पुगेको त्यो विरासत बोकेको बगाले थापाको ढाल तरबारहरू सहित भक्तपुरबाट यो पूजा अवलोकन गर्नको लागि आज यहाँ आउनुभएको छ। म सर्वप्रथम के निवेदन गर्न चाहन्छु भन्दा यो सचिवालयमा एक दुईजना मात्रै सचिव कोषाध्यक्ष मात्रै रहनुहुन्छ, अध्यक्षज्यू रहनुहुन्छ, अरू साथीहरू यो स्टेजभन्दा अगाडि व्यवस्थापनको लागि सबै जुटिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। पूजा व्यवस्थापन समितिले यो चाहिँ बुझिदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। हाम्रो फोटोग्राफर भाइ एकैछिन, फोटोग्राफर भिडियोग्राफरहरू सबै तयारी अवस्थामा रहिदिनु होला। हामी तयारीका सिलसिलामा छौँ। आज हामी फाल्गुनको 13 गते बक्रेकको कुलायन मन्दिरमा बगाले थापाहरूको ऐतिहासिक कुल पूजामा हामी सबै बगाले बन्धुहरू जुटेका छौँ। आउने क्रम जारी छ। हिजो नै चितवनबाट बन्धुहरू हिजो नै आउनुभएको थियो। बन्दीपुरका बन्धुहरू बिहान 7 नबज्दै बन्दीपुरबाट 3 बजे गाडी रिजर्भ गरेर आउनुभएको सूचना हामीले प्राप्त गरेका छौँ। ल, सुनिल थापाको नेतृत्वमा रहनुभएका भक्तपुर जिल्ला कार्य समिति बगाले थापा क्षेत्री राष्ट्रिय फाउन्डेसनको तर्फबाट यो जुन हामीलाई ल्याइदिनु भएको छ यो उपहार, यो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष मनबहादुर थापा, सचिव कृष्णबहादुर थापा, कोषाध्यक्ष रेशमबहादुर थापा, सदस्य राजेन्द्र बहादुर थापा पनि यहीँ सँगै हुनुहुन्छ। अरू हाम्रो पूजा समितिका महासचिव हाम्रो मूल घर हो, उहाँ पूजामा व्यस्त हुनुहुन्छ। पूजा समितिका वरिष्ठ उपाध्यक्ष भूपाल बहादुर थापा रातभरि नै यहीँ हुनुहुन्थ्यो, अहिले घरको व्यवस्थापनमा हुनुहुन्छ। पूजा समितिका उपाध्यक्ष गुप्तबहादुर थापा पनि पूजा कार्यमा सरिक हुनु भइसकेको छ। सबैको तरबार चारवटा, ढाल दुईवटा। यही हाम्रो पुर्खाको विरासत हो। यसैले रक्षा गरेर, यही हतियारले बैरीसँग लडेर ठिक छ, ठिक छ। ल, त्यो अहिले भनौँ, ल, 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 हुन्छ, मिल्छ। Okay, okay. तपाईँहरू सबैको नाम चाहिँ यहाँ टिपोट गरेर मलाई दिनु होला, म सबै भन्छु। उहाँहरूले यो हामी पूजा समितिले खरिद गरेर लिएर आइदिनुहोस्, यो पोखरामा हामीले अलि उपलब्ध हुन सकेन भनेर उहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ।
पठाइदिनुहोस् भनेर हामीले सबै सूचनाहरू प्रवाह गरेका थियौँ। हाम्रो सल्लाहकार दाजी कीर्तिबहादुर थापालाई काठमाडौँ जाँदा उहाँहरूसँग सम्पर्क गरेर यो चिजहरू लिएर आउनु भनेका थियौँ, तर उहाँहरूले हाम्रो तर्फबाट यो चिज सौजन्य गर्ने हो र हामी पूजाको दिनमा नै आउँछौँ भन्ने सूचना प्रदान गर्नुभयो र हिजो बेलुका पोखरा आएर उहाँहरू बस्नुभयो। उहाँहरूको तर्फबाट नै भक्तपुर जिल्ला कार्य समितिका अध्यक्ष सुनिल थापाले नै यो सबै सौजन्य हामीलाई प्रदान गर्नुभएको छ। अहिले हामी उहाँलाई विशेष सम्मान पछि गर्नेछौँ। यो सौजन्यको लागि एकपटक सबैले जोरदार तालीले भक्तपुर जिल्ला कार्य समितिलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। बगाले थापाको इतिहास बोकेको बाबु वंश र कुलमाथि लागेको कलङ्क मेटाउन नसक्ने छोरा पैदा भएर के भो र भन्ने मातबर सिंह थापाको जुन भनाइ छ, यस्तै म बाघको डम्बरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर अमरसिंह थापाले उहाँको बुबा जब लडाइँमा उहाँको देवासान भयो, बुबाको छोरो सानो छ, 16-17 वर्षको छोरा लड्न सक्दैन, त्यसलाई हामीले केही भन्यौँ भने ऊ ललाइ फकाइमा परेर यो लडाइँमा ऊ भाग लिन सक्दैन भन्ने जुन बैरीहरूको कुरा थियो, त्यसलाई अमरसिंह थापाले म बाघको छोरो डम्बरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर आफ्नो वीरता देखाएर यो राज्य एकीकरणको लागि पूर्वमा टिस्टा र पश्चिममा महाकालीसम्म हामी पुगेका थियौँ भन्ने इतिहास हामीले प्राप्त गर्दछौँ। म्याग्दीको ताकुम धारापानी यहाँहरूलाई हामीले एउटा सूचना हामी निवेदन गर्न चाहन्छौँ। मन्दिरको पछाडि यहाँहरूले कुनै पनि साधनहरू पार्किङ नगरिदिनु होला र ह्यान्डल लक गरेर पनि साधनहरू नराखिदिनु होला। यहाँ स्वयंसेवक भाइहरू जताततै हुनुहुन्छ, कसैले पनि यो पूजामा आइसके पछाडि केही गर्नु हुँदैन। मन्दिर पछाडि रहेका साधनहरू व्यवस्थापनको लागि सबै आदरणीय मित्रहरूलाई, बन्धुहरूलाई, हाम्रा पाहुना महानुभावज्यूहरूलाई म निवेदन गर्न चाहन्छु। ताकुम धारापानीबाट एक भाइ भयो, तनहुँका विभिन्न ठाउँहरू, यसै गरी चितवन, काठमाडौँ, बुटवल, भैरहवा र हाम्रा बन्धुहरू धनगढीसम्म पुग्नु भएको इतिहास छ र धनगढीबाट पनि पूजा सम्पन्न गरेका थियौँ। अब पूजा समितिले टिपोट गरेर केही पछाडि हामी र्याली निस्कने बेलामा टोटल भोग पुरिया हाम्रो बिचमा प्राप्त हुनेछ। हामी अहिले त्योभन्दा धेरै पुरियाहरू भएका छौँ र त्यही सिलसिलामा निर्माण भएको प्रवेशद्वार उद्घाटन हुँदैछ। उक्त गेटको समुद्घाटनसँगै पूजा कार्यमा हामी र्यालीसहित अगाडि बढ्नेछौँ। ल, औपचारिक रूपमा अब सबै कार्यक्रमहरू छिटो छिटो अगाडि बढाएर आइदिनु होला। परिवारका सदस्यहरू, हस्तबहादुर थापा दाजुको परिवारको सदस्यहरू यता धुलियामा आउनुभएको छ। अरू धुलियामा हस्तदाई नै स्वयं हुनुहुन्छ सँगै, हस्तदाईलाई सँगै राखेर ट्रस्ट भवन पनि उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अब हाम्रो ट्रस्ट भवन मिल्यो भने पढिदिनु भए पनि हुन्छ। त्यो जहाँ शिलालेख छ त्यहाँनिर रिबन काटेर उद्घाटन गर्नुभयो हुन्छ। आज सबै त्यो कार्यक्रम चलिरहेको छ, त्यस पछाडि हामीले अरू अन्य धेरै प्रक्रियाहरू गर्नुपर्ने हुँदैन। त्यहाँबाट त्यो ट्रस्ट भवनको उद्घाटन भइसकेपछि कमल भाइले मलाई सूचना प्रवाह गर्नुहोला। रिबन त्यही उता काटेको रिबन ल्याउने, अर्को रिबन छैन। ल, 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 हस्, हस्। यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म अनुरोध गर्दछु। प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक निवेदन गर्दछु। राष्ट्रिय गान सुरु। पञ्चकन्या अलिकति अगाडि हुन्छन्। अगाडि भौ, अगाडि भौ। ब्यानरवाला नआउनु न, ब्यानरवाला रोकिनुहोस्। ल, सबैलाई गेटसम्म दुई लाइन बनाइदिनु होला स्वयंसेवक मित्रहरू। हामी सबै तयारीका साथ हाम्रो ऐतिहासिक कुल पूजा अब भव्य रूपमा सुसम्पन्न हुँदैछ। हामीसँग पूजा गर्नको लागि धनगढीका बन्धुहरू, भैरवा, बुटोल, चितवन, काठमाडौँ, तनहुँका विभिन्न ठाउँहरू, बन्दीपुर, घारी लगायत अन्य ठाउँहरू र कास्की जिल्लाका विभिन्न ठाउँहरू, स्याङ्जा जिल्लाका विभिन्न ठाउँहरू, फेदी खेलुवाको बन्धु पनि हुनुहुन्छ, भवै गौडेको बन्धुहरू पनि हुनुहुन्छ, जो हामी यहीँबाट पुर्खा यहीँ भएर बसाइ सरेर जानुभएको छ। यसरी हामीले हाम्रो पुर्ख्यौली मिल्ने बगाले थापाका सन्ततिहरू बक्रेकमा कुल पूजा गर्ने इच्छा गर्नुभयो भने अब हामीले सबै बन्धुहरूलाई जोड्दै जोड्दै यो ऐतिहासिक कुल पूजालाई सबै भव्य र व्यवस्थित रूपले सुसम्पन्न गर्ने हामी तयारीका साथ जुटिरहेका छौँ। निशानगारका अङ्कलहरू, दाईहरू, निशानगार तयारी हुनुहुन्छ। अब तयारीका साथ हामी यहाँबाट जाँदैछौँ। सबैका आङहरू जिरिङ जिरिङ भएका छन्। हाम्रो आस्था, हाम्रो धरोहर, कुल पितृको हामी सम्मानमा 3 दिने पूजा कार्यक्रमको आज तेस्रो दिन र भव्य दिनमा हामी छौँ। पहिलो दिन फाल्गुन 11 गते साँझ हामी त्यो उद्घाटन गरेर जान्छौँ, त्यहाँ सँगै जुटिदिनु हुनको लागि। अब त्यो प्रभात फेरीको र्याली त्यहीँ रहिदिनु। पञ्चकन्या अगाडि जानुहोस्, यो गेट योभन्दा अगाडि जानुहोस्, हामीहरू निस्किने भन्दा अगाडि।
अब गेटमा पाठा छन् अरे है, गेटका पाठाहरू यहाँहरूले हटाइदिनु होला। अब अरू रोकिनु न, बिचमा हाम्रो धामीहरू हुनुहुन्छ, बाजाहरू हुनुहुन्छ, तपाईँहरू प्रभात फेरीको र्याली त्यहाँभन्दा पछाडि सुरु हुन्छ। बाजा अगाडि आइदिनु होला। प्रभात फेरीको ब्यानरभन्दा अगाडि बाजा, खोइ बाजाको टिम। गेटको आसपासमा बोकाहरू नराखिदिनु। तल भिरालो जमिन छ, हामीले त्यसलाई उठाएर रेलिङ लगाएका छौँ। सबै बारबेर गर्न सकिएको छैन। यहाँहरूको बोकालाई त्यहाँ लगाइदिनु होला। खोइ बाजाको टिम, स्वयंसेवक मित्रहरू, अब पञ्चकन्या अगाडि लाउनुहोस्, त्यसपछि कल्छौडी मल्छौडी है भन्न बिर्सेछु मैले। हाम्रो यो चलन चल्तीको कुरा छ, उहाँहरू सँगै हुनुहुन्छ। ल यहीँ रोकिनुहोस्, बाजा रोकिनुहोस्। ओके ओके, रोकिनु न बाजा, बाजा रोकिनु न। ल अब हाम्रो निशानलाई अगाडि लगाउनुहोस् अनि बाजा पछाडि बजाउनु। ल सुरु गर्नुहोस्, बाजा बजाउन सुरु गर्नुहोस्। तीन ताल सुरु हुन्छ। एकचोटि नहरा पनि बजाइदिनुहोस्, नहरा भुङ्खुरे। नहरा हो क्या, ड्याङ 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 गर्नेवाला बजाइदिनुहोस्। नहरावाला एकचोटि भुङ्कुरे सुरु गरेर नहरा बजाइदिनुहोस्। ठिक छ, हामी मिलाउँछौँ, हामी मिलाउँछौँ। पूजामा रहनुभएकाहरूले यताको व्यवस्थापनमा नहेरिदिनु होला। अब सँगै यही तालमा बाजा बजाउँदै अगाडि बढिदिनु होला। बाजा अगाडि नआत्तिनु न प्रभात फेरी। ल बाजा ग्रुपमा भएर ल। राष्ट्रिय झन्डाहरू अलि पछि पछि पनि पुग्नुपर्ने हुनसक्छ है, ख्याल गर्नु होला। बाबु, सानो सानो बाबुहरू लिएर थोरै पछाडि हुनु, त्यहाँ बाटो अप्ठ्यारो छ, उहाँहरूलाई जान दिनु। ल ल राम्रोसँग हेर्दै जानुहोस्। अलि टाढा टाढा हुनु है, अहिलेबाट ग्याप मेन्टेन गर्दै जानु, नजोडिनु है। तपाईँहरू हेट निस्किँदै टाढा टाढा हुनुहोस्। अलि होइन होइन, एकैजनालाई नरोक्नु न, आफै मिलाउनुहुन्छ नि। टाढा टाढा हुनुहोस्, फट्टा फट्टा हुनुहोस्। ल भव्यताका साथ हामी प्रभात फेरीमा जुटेका छौँ। यहाँहरूको यो सहभागिताको लागि कुलपूजा व्यवस्थापन समिति हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसले हाम्रो एकरूपता ल्याएको छ, बगाले थापाको इतिहास झल्काएको छ। नेपाल राज्य एकीकरणमा हाम्रा पुर्खाहरूले जुन योगदान दिनुभएको थियो, त्यही पुर्खाहरूको योगदानमा आज हामी यो राज्यमा बगाले थापा भनेर यसरी भव्यताका साथ ऐतिहासिक कुल पूजा गर्ने सौभाग्य प्राप्त गरेका छौँ। आदरणीय बन्धुहरू, यो पूजालाई सभ्य भव्य र व्यवस्थित रूपमा सुसम्पन्न गर्नको लागि नेपालका विभिन्न ठाउँहरू मैले अघि बिर्सेछु, हामीसँग पूजा गर्नको लागि भारतबाट पनि एकजना बन्धु आउनुभएको छ, जो यहीँबाट बसाइ सरेर भारतमा हुनुहुन्थ्यो। भने पछाडि राज्यको हिसाबले दुई राज्य, प्रदेशको हिसाबले धन्दै धन्दै बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, प्रदेशको हिसाबले चारवटा, जिल्लाको हिसाबले धेरै, पालिकाको हिसाबले झनै धेरै, त्यहाँबाट धेरै बन्धुहरू आउनुभएको छ। ग्याप मेन्टेन गर्नुहोस्। तपाईँले अगाडिको साथीलाई, अगाडिको आफ्नो दिदीबहिनीलाई असर नगर्ने गरेर निगो नियाउन पर्ने हुन्छ। नआत्तिनुहोस्, एकछिन रोकिदिनुहोस्, बरु ग्याप मेन्टेन हुन्छ, रोकिदिनुहोस्।
अरू सबै अनि रोकिदिनु होला। अब पञ्चकन्याहरू स्टप भइदिनुहोस्, उहाँहरूलाई घुमाउने कि नघुमाउने? ल पञ्चकन्या रोकिदिनुहोस्, अब छोडिदिनुहोस्, साइड लगाएर छोडिदिनुहोस्, उहाँहरूलाई छिर्न दिनुहोस्। मलचौडी र निशान गाडमा रहनुभएकाहरू अब मन्दिर र अब यी झन्डाहरू स्वयंसेवक भाइहरूले झन्डाहरू स्वाट्टै ल्याएर भित्र सबै झन्डाहरू भित्र राखिदिनु होला। घरबाट ल्याउनु भएकाहरूको परेन, यहीँबाट जो जसले लैजानु भएको हो उहाँहरूका झन्डाहरू भित्र ल्याइदिनु हुन म निवेदन गर्न चाहन्छु। यहीँ राख्नु न, हामी लैजाउँला नि, हाम्रो थाहा छ, हाम्रो छुट्टै राख। र स्वयंसेवक भाइहरू जो मन्दिरमा जानुहुनेछ उहाँहरूले लियाहरू सबै ग्रुप ग्रुप प्याक बनाउँदै लियाहरू माथि मन्दिरमा चढाउने लिया मन्दिरमा ल्याइदिनु होला। स्वयंसेवक भाइहरू जसले सेतो कपडामा यो पूजालाई भव्य रूपले सम्पन्न गर्नको लागि यहाँहरू सरिक हुनुहुन्छ, यहाँहरू सरे रुमिक लियाहरू एक एकवटा लियाहरू लिँदै मन्दिरमा ग्रुप बनाएर 9-10वटा पोतासहित मन्दिरमा दिनुहोला, पुजारीले भित्र राख्नुहुन्छ। अब हामी हाम्रो प्रभात फेरी सम्पन्न गरेर आएका छौँ। तपाईँहरूलाई ग्रुप ग्रुप बनाएर दिनुहोला, लियाहरू अरूका पनि छोडेर माथि जगियाको कुनामा हुनुपर्छ, त्यहाँ सोध्नु होला र माथि कसलाई ल समातेर घुमाइदिनु होला। मन्दिर घुमाउने जो कञ्चन आएको छ उहाँलाई मात्रै। अब आज केही हुँदैन, तपाईँ घुम्ने आउने। राष्ट्रिय झन्डाहरू सबै भित्र, लियाहरू माथि। लिया अब मन्दिर घुमाउन पर्दैन है, लियालाई मन्दिर घुमाउन पर्दैन। म पूजामा जुट्नु भएकाहरूलाई व्यवस्थित तरिकाले माथि राखिदिनु हुन अनुरोध गर्दछु। हामी मन्दिर घुमेर आइसक्यौँ, लियालाई घुमाउन पर्दैन, राख्ने पत्ता हो, त्यहाँ ट्याक्क मिलाएर राखिदिनु होला। त्यहाँ सोध्नु न, जगियाको कुनामा हो जस्तो लाग्छ। जगियाभन्दा बाहिरको भित्ताबाट जगियातिर टुप्पा आउने गरेर सबै त्यहाँ राम्रोसँग मिलाएर यहाँहरू जुटिदिनु होला।
हाम्रो धामीको मैना अङ्कलको मेरो कहाँ छ, त्यो मेरो चाहिँ व्यवस्था गरिदिनु त। भक्कलको मैना अङ्कलको, हाम्रो धामीको भक्कलको मेरो मैना अङ्कलको जानु न तपाईँ स्वयंसेवक भाइहरू। हाम्रो धामी अङ्कलको आन्टी गङ्गा आन्टी कता हुनुहुन्छ? उहाँको परिवारजनबाट ल्याएको भक्कलको मेरो। जय आत्रेय गोत्रीय बगाले थापा बन्धु कुल पूजा की, हाम्रो निशाना देवता की, सबै बन्धु बान्धव की। हामीले निशान बलि दिँदैछौँ। जोरदार तालीले सम्मान गरिदिनु होला। हामीले हाम्रो निशानलाई बलि दिइसकेका छौँ, निशानलाई बलि दिइसकेका छौँ। ल, अब हाम्रो मूल पूजा सुरु भइसकेर पनि हामी अरू अन्य कार्यहरूमा जुटिसकेका छौँ। कुनामा पानी लिएर र त्यो उद्याउने ढुङ्गासहित रहनु होला एकजना।